नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा आफू राजीनामा दिन तयार रहेको प्रधानमन्त्री केपी ओलीको भनाई। देश र जनताको आवश्यकताका आधारमा संसदको अङ्कगणित राष्ट्रको आवश्यकता अनुसार नभएमा ताजा जनादेशमा जानुको विकल्प नहुने भनाई। प्रधानमन्त्री केपी ओलीले देशभर निर्माण हुने 165वटा सडक सञ्जालको शुभारम्भ गरे। बालुवाटारमा आयोजित विशेष कार्यक्रममा स्विच अन गर्दै 57 अर्बको लागतमा उक्त सडक 3 वर्षमा निर्माण भइसक्ने दावी। कंग्रेसले प्रधानमन्त्रीको राजीनामा माग्ने र आफ्नो नेतृत्वमा सरकार गठन गर्न पहल गर्ने निर्णय गरेसँगै देशको राजनीतिले कोल्टे फेरेको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। प्रतिनिधि सभालाई प्रधानमन्त्री केपी ओलीले आफू अनुकूल चलाउन खोजेको कंग्रेसका सभापति शेरबहादुर देउवाको आरोप। राजीनामा नदिए प्रधानमन्त्री केपी ओली विरुद्ध अविश्वासको प्रस्ताव लैजाने कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। देशलाई वर्तमान समस्याबाट निकास दिलाउन नेपाली कंग्रेस नेतृत्वको सरकार आवश्यक रहेको नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहको भनाई। कम्युनिस्ट पार्टीलाई सिद्ध्याउने खेलमा प्रधानमन्त्री केपी ओली लागेको नेकपा एमालेका नेता माधव कुमार नेपालको आरोप। राष्ट्रपति विद्यादेवी भण्डारी पूर्व प्रधानमन्त्री झलनाथ खनालको स्वास्थ्य अवस्था बुझ्न खनाल निवास डल्लु पुगिन्। काठमाडौँ तराई फास्ट ट्र्याकको ठेक्का रद्द गर्न सार्वजनिक लेखा समितिले दिएको निर्देशनप्रति प्रधानमन्त्री केपी ओलीको असन्तुष्टि। प्रमुख विपक्षी नेपाली कंग्रेसले म्यानमारमा भइरहेको लोकतान्त्रिक आन्दोलनप्रति ऐक्यबद्धता जनायो। सरकार, राजनीतिक दलहरू, संयुक्त राष्ट्रसङ्घ लगायतलाई अपील। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी ओलीलाई फेरि भस्मासुरको दिए संज्ञा। पर्यटन व्यवसायको भावना अनुरूप पर्यटन उद्योगलाई चलायमान बनाउन सरकार लागि परेको पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालको भनाई। आन्तरिक पर्यटन मार्फत अर्थतन्त्र चलायमान बनाउनु पर्नेमा होटल सङ्घ नेपालकी अध्यक्ष सृजना राणाको जोड। ललितपुरमा जारको पानीमा पिउन अयोग्य वस्तु भेटियो। बालकुमारीमा एक्वा फ्रिडम नामको जारको पानीमा गुणस्तरमा ध्यान दिइएन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफ्नो समयावधि सकिन लाग्दा स्थानीय तहलाई विपद व्यवस्थापन सम्बन्धी सिप हस्तान्तरण गर्न थाल्यो। भारतसँग सीमा जोडिएका झापाका नाकाहरूमा धमाधम सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट BOP राख्न थालियो। नेपालमा कोरोना भाइरसका 128 जना संक्रमित थपिए। कुल संक्रमितको संख्या 2,77,768 पुग्यो। पछिल्लो 24 घण्टामा 161 जना संक्रमित निको भए। हालसम्म 2,73,123 जना संक्रमित निको भए। पछिल्लो 24 घण्टामा 1 जना संक्रमितको मृत्यु। हालसम्म 3032 जनाको कोरोना संक्रमणका कारण ज्यान गयो। डोटीको बडीकेदार गाउँपालिका 2 स्थित कालिका आधारभूत विद्यालयको भवन जीर्ण बन्दा विद्यार्थीहरू समस्यामा। हाल करिब 180 जना विद्यार्थीहरू भुइँमा बसेर पढ्दै राजनैतिक आधारमा विद्यालयमा बजेट विनियोजन हुँदा कतिपय विद्यालयले शास्ति खेप्दै। बाँकेको खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले सेवा विस्तारलाई तीव्रता दियो। अबको केही महिनाभित्रै बाक्री थेरापी र लिन्याक मेसिन खरिद गरी रेडिएसन थेरापी सेवा सञ्चालन गर्ने उद्देश्य। वन उपभोक्ता अधिकार कर्मीले वन पैदावार बिक्री वितरणका लागि पूर्ण रूपमा फुकुवा गर्न सरकारसँग गरे माग। सामुदायिक वनका अमूल्य काठ दाउराहरू जंगलमै सडेर गइरहेको र करोडौं सरकारी राजस्व समेत नोक्सान हुँदै। कोरोना संक्रमणको जोखिमका बावजुद भक्तपुरको प्रसिद्ध बिस्के जात्राको रथ निर्माणको काम जारी। कञ्चनपुरको कृष्णपुर नगरपालिका मछिले नदीबाट अवैध रूपमा बालुवा उत्खनन गर्ने वर्ष 26का आकाश राणालाई ट्र्याक्टरसहित प्रहरीले नियन्त्रणमा लियो। सर्लाहीको हरिवनमा शनिबार बिहान आगलागी हुँदा 15वटा चौपाया जलेर मृत्यु। विद्यार्थीहरूको संस्था नेपालका लागि शिक्षा र अनुसन्धान केन्द्रले बझाङमा पुस्तकालय निर्माणका लागि 1500वटा पुस्तक प्रदान गर्यो। कैलालीको जानकी गाउँपालिका 6 मा हात्तीको आक्रमणबाट 60 वर्षीय मनसराम डगौराको ज्यान गयो।
उपचारका लागि सदरमुकाम गुलरिया बाँकेको नेपालगञ्ज जानुपर्ने बारबर्दियाका नगरवासी स्वास्थ्य चौकी नै अस्पताल बनेपछि हर्षित। बागलुङमा बचत तथा ऋणको कारोबार गर्दै आएको सहकारी यतिबेला सामाजिक उत्तरदायित्वको भूमिकामा समेत केन्द्रित हुन थाले। भोजपुरको केदारमा निकै ठूलो लगानीमा निर्माण भइरहेको अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणको काम 85% सम्पन्न। भारतमा पछिल्लो 24 घण्टामा कोरोनाका कारण 81,000 भन्दा धेरै संक्रमित फेला परेको तथ्याङ्क सार्वजनिक। अमेरिकाको राजधानी वासिङटन डिसी स्थित संसद भवन क्षेत्रमा भएको चक्कु आक्रमणमा परी एक प्रहरी अधिकारीको मृत्यु। राष्ट्रिय टिमकी उपकप्तान सीता राणा मगरको अर्धशतकमा सशस्त्र प्रहरी बल एपीएफले मेयर कप महिला क्रिकेटमा प्रदेश 1लाई 8 विकेटले हराउँदै विजयी सुरुवात गर्यो।